Hello everyone, welcome to Tech Talks, where we break down today's tech trends and explore tomorrow possibilities. This is Season 2, Episode 1, and I'm your host, Shreya Rai. To mark the beginning of Season 2, we have got a fantastic guest, Mr. Siyam Bhatt. He is a software developer, educator, and community leader from Baitadi, Nepal. After moving to the city for his BSc CSIT, he co-founded first tech community in Sudurpashchim. He has since led over 100 events focused on education and community development across Nepal. He currently mentors through various programs and serves on the board of Code for Change, a non-profit dedicated to using modern technology for social good. That was just a quick intro. Now let's get to know him even better. So, hello Dai, welcome to our podcast.
Thanks for having me here. It's honor to be the part of season 2.
So Dai, your journey is remarkable. Yeah? Sudurpashchim जहाँबाट चाहिँ तपाईँले स्कुलिङ कम्प्लिट गर्नुभयो, जहाँनिर चाहिँ यो मोडर्न टेक्नोलोजीहरूको बारेमा आइडिया नै छैन, त्यहाँनिर स्कुलिङ कम्प्लिट गर्दाको एक्सपिरियन्स कस्तो थियो र what inspire you to pursue career in IT field?
Okay, यसको रियालिटी भन्दाखेरि चाहिँ it sound some dramatic होइन, तर रियालिटी चाहिँ खासमा के हो भन्दाखेरि जब मैले मेरो स्कुलिङ चाहिँ बैतडीमा गरेँ होइन, त्यो ठाउँमा न नेटवर्क थियो, न इलेक्ट्रिसिटी थियो, न कुनै त्यस्तो एक्सपोजर थियो होइन। मैले क्लास 12सम्म त्यो ठाउँमा पढ्दै गर्दाखेरि आफ्नो हातले कम्प्युटर पनि छोएको थिएन क्या मैले होइन, त्यस्तो सिचुएसन थियो होइन। अनि 9 10मा कम्प्युटर पढ्ने भनियो, तर त्यसमा पनि के के कारणले गर्दाखेरि मैले कम्प्युटर पढिनँ। अनि त्यसपछि +2 साइन्स पढियो। अनि साइन्स पढिसकेपछि चाहिँ म चाहिँ खासमा एजीको लागि प्रिपेयर भइरहेको थिएँ होइन, बिएससी एजी गर्ने भनेर होइन। के के कारणले त्यो नभइसकेपछि then म चाहिँ उता महेन्द्रनगर सिफ्ट भएँ। सुदूरपश्चिमको म्याक्सिमम् मान्छेहरू महेन्द्रनगर नै जान्छ, महेन्द्रनगर धनगढीतिर। अनि त्यसपछि चाहिँ मैले उता +2को इक्जाम सकाइसकेपछि मैले कम्प्युटरको बेसिक कोर्स स्टार्ट गरेँ। कम्प्युटरको बेसिक स्टार्ट गर्दाखेरि चाहिँ अलि कम्प्युटरप्रति चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो होइन। त्यसो भएपछि सिएसआइटी जोइन गरौँ न त भन्ने कुरा दिमागमा आयो। अनि त्यसपछि साथीहरूलाई ल मेरो पनि फर्म भरिदिनु न भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ then मैले सिएसआइटी जोइन गरेँ भनौँ।
सिएसआइटीको बारेमा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
सिएसआइटीको बारेमा मैले त्यो बेला मसँग एउटा स्मार्टफोन थियो, त्यो पनि क्लास 11मा हो कि 12मा यस्तै मैले स्मार्टफोन किनेको थिएँ। अनि त्यतैबाट भिडियोजहरू होइन, त्यो अनि केही अनलाइनमा गुगलमा केही कुराहरू चाहिँ त्यहाँबाट थाहा पाएँ। अनि सिलेबसहरू बुझेँ। त्यस्तो धेरै केही पनि बुझिएको थिएन। अनि खासमा मेरो केमिस्ट्री चाहिँ कमजोर थियो होइन। अनि केमिस्ट्री बिनाको सब्जेक्ट चाहिँ मैले खोजिरहेको थिएँ, मैले सिएसआइटी पाएँ।
ठिक छ। हजुरले कलेज चाहिँ आउट अफ भ्याली कम्प्लिट गर्नुभयो?
हजुर।
त्यो पनि गभर्मेन्ट कलेजमा?
हजुर।
अब त्यतिखेर चाहिँ अब आउट अफ भ्याली IT जस्तो फिल्ड है, त्यहाँनिर कस्तो कस्तो अपर्च्युनिटिजहरू चाहिँ तपाईँले पाउनुभयो अनि कस्तो च्यालेन्जेसहरू चाहिँ अलिक फेस गर्नुभएको थियो?
म चाहिँ जब फर्स्ट सेम कलेज गएँ होइन, फर्स्ट सेम त कलेज आइरहेको थिएँ गइरहेको थिएँ, अलिअलि ल्याब पनि भइरहेको थियो त्यो सी प्रोग्रामको। अनि यसो हेर्दाखेरि चाहिँ जुन सब्जेक्ट म के को लागि पढिरहेको छु, यो पढेर म के हुने हो, कस्तो हुने हो, कुनै पनि त्यसमा रियल एक्सपोजर नै थिएन कि होइन, न एउटा क्ल्यारिटी नै देख्न सकिरहेको थिएन भनौँ न त होइन। अनि त्यस्तो अवस्थामा न त्यहाँ कोही सिनियरहरू एउटा गाइड गर्ने होइन, जस्तो एउटा इन्भाइरोमेन्ट हुनुपर्थ्यो, त्यो इन्भाइरोमेन्ट चाहिँ मैले त्यहाँ भेटिनँ भनौँ न होइन। अनि त्यसपछि बिस्तारै गर्दै गर्दै गर्दाखेरि चाहिँ पछि कम्युनिटीहरूतिर होइन आफू इन्भल्भ भयो। त्यसपछि भ्यालीभित्रको पनि एक्सपोजरहरू लिनको लागि चाहिँ टाइम टाइममा भ्यालीतिर आउने कामहरू पनि भयो होइन। अनि त्यसपछि मात्रै अलि ए यस्तो हुँदो रहेछ है, यो यो हाम्रो रोलहरू हुँदो रहेछ पछि गएर होइन, यो यो प्रोफेसनमा चाहिँ हामी जान सक्दो रहेछौँ भन्ने कुरा चाहिँ पछि गएर थाहा भयो क्या होइन। त्यो बेला चाहिँ त्यो एउटा गभर्मेन्ट कलेज भयो, अनि त्यही माथि कुनै त्यस्तो कम्युनिटीहरू पनि छैन, अनि सिनियरहरूको पनि सपोर्ट छैन, अनि क्याम्पसमा पनि जस्तो त्यो आइटीको इन्भाइरोमेन्ट जति राम्रो इन्भाइरोमेन्ट हुनुपर्थ्यो त्यो चाहिँ थिएन। तर यति मात्रै थियो, गभर्मेन्ट कलेज हुनाले चाहिँ फी स्ट्रक्चर चाहिँ सबैको लागि फिजिबल थियो। अनि अर्को कुरा चाहिँ साइड जब गर्नको लागि पनि मलाई चाहिँ सजिलो भएको थियो गभर्मेन्ट जब गरेर, के गभर्मेन्ट कलेजमा पढेर। त्यो चाहिँ बेस्ट पार्ट थियो त्यताको।
साइड जब भन्नाले?
जस्तो साइड जबहरू त्यही अरू केही पाउँदैन थियो त्यहाँ चाहिँ, होम ट्युसनहरू पढाउने, टिचिङहरू गर्ने, त्यही हो।
भनेपछि फर्स्ट टाइमतिर तपाईँले धेरै डिफिकल्टिज फेस गर्नु पऱ्यो।
अभियसली।
अब सोचे जस्तो सब्जेक्ट भएन, लाइक तपाईँले के एक्सपेक्टेसन राख्नुभएको थियो सिएसआइटीबाट चाहिँ?
सिएसआइटीबाट मैले चाहिँ जस्तो प्रोजेक्टहरू अलि टाइममै हुन्छ होला, होइन, जुन अनुसारको एउटा त्यो सिलेबस हुन्छ, जुन हेर्दाखेरिको जुन त्यो ओरिएन्टेसनमा धेरै कुराहरू आउँछ, होइन, त्यही अनुसारको हामीहरू त्यस्तै भएर निस्किन्छौँ होला, हाम्रो त खतरा भविष्य हुन्छ होला, होइन। सरहरूले भन्थ्यो कि तिमीहरू त लाखौँ कमाउने हो भन्ने कुराहरू पनि हुन्थ्यो, होइन। बट एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो।
तपाईँले चाहिँ आइटीको एक्सपिरियन्स चाहिँ आउट अफ भ्याली पनि लिनुभएको छ, इनसाइड भ्याली पनि तपाईँसँग छ। तपाईँले यो दुईवटा बिचमा चाहिँ के त्यस्तो मोस्ट सिग्निफिकेन्ट डिफरेन्स पाउनुभयो, जस्तै अब तपाईँको रिसोर्सेसहरूदेखि लिएर कम्युनिटी सपोर्ट्सहरू लिएर यहाँ डिफरेन्स चाहिँ के के छ?
धेरै कुरा छ त्यसमा। जस्तो एउटा त हाम्रो त्यहाँको इन्भाइरोमेन्ट भइहाल्यो, होइन। यताको इन्भाइरोमेन्ट र त्यहाँको इन्भाइरोमेन्ट टोटली फरक छ। इन्भाइरोमेन्टले धेरै नै फरक पार्दो रहेछ, होइन, मैले फिल गरेको कुरा, होइन, आउट अफ भ्याली र भ्यालीभित्रको। अनि अर्को कुरा चाहिँ त्यहाँको माइन्डसेट, होइन, जो स्टुडेन्टहरूको पनि माइन्डसेट छ, होइन, अनि त्यसपछि होल त्यहाँको माइन्डसेट भनौँ न त, त्यो आइटीमै यो गर्नुपर्छ त्यस्तो भनेर त्यस्तो प्यासनेट भएर आएको अलिक कम देखिन्थ्यो त्यो बेला चाहिँ। अहिले चाहिँ अलि एक्सपिरियन्स, अलि केही टेक कम्युनिटीहरू पनि गयो, अलि त्यो कुराहरू चाहिँ इम्प्रुभिङ भइरहेछ, होइन। एउटा पार्ट त्यो भइहाल्यो। अनि त्यसपछि एउटा राम्रो स्किल टिचर पाउनको लागि पनि गाह्रो हुने कि, होइन। त्यही भएर एउटै सरले चाहिँ धेरै सब्जेक्टहरू पढाउनु पर्ने, होइन, त्यस्तो त्यस्तो टाइपको कुराहरू थियो। अनि अर्को कुरा चाहिँ हाम्रो इन्टर्नसिपहरू त्यो फाइन्ड आउट गर्न एकदमै गाह्रो थियो, होइन। रियल इन्डस्ट्रीमा कसरी काम हुन्छ त्यो एक्सपोजर पाउन एकदमै गाह्रो थियो, होइन। कुनै त्यस्तो IT कम्पनीहरू पनि त्यहाँ थिएन भनौँ, होइन। कोही अब सानो सानो हल्का काम गर्नेहरू, त्यो झोलामा बोकेको कम्पनीहरू थियो होला, त्यो आफ्नो ठाउँमा थियो, होइन। तर यता त अब भ्यालीभित्र त, होइन, सबै कुराहरूको एक्सपोजर छ, चाहे अनुसारको मेन्टर पाउन सकिन्छ, चाहे अनुसारको इन्डस्ट्री भिजिट गर्न सकिन्छ, होइन, हरेक कुराहरू छ, चाहे अनुसारको आफ्नो साथी सर्कल बनाउन सकिन्छ, होइन। त्यो सर्कलले चाहिँ धेरै म्याटर गर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो।
भनेपछि भ्यालीभित्र चाहिँ IT एक्सपिरियन्सको लागि एकदम बेनिफिसियल छ।
अँ, एकदमै छ।
राइट। अब तपाईँले कलेज टाइममा चाहिँ सुदूरपश्चिममा फर्स्ट टेक कम्युनिटी तपाईँले को-फाउन्डेड गर्नुभएको रहेछ, यसको पछाडिको भिजन चाहिँ के छ?
यसको पछाडिको भिजन खासमा यताको स्टुडेन्टहरूले पनि, भ्याली बाहिरको स्टुडेन्टहरूले पनि भनौँ या सुदूरपश्चिमको स्टुडेन्टहरूले पनि एक्सपोजर पाउनुपर्छ भन्ने नै थियो, होइन। मैले पटक पटक धेरै एक्जिस्टिङ कम्युनिटीहरू थियो जुन थियो, उनीहरूसँग चाहिँ मैले पटक पटक कुराहरू राखेको थिएँ कि तपाईँको कम्युनिटी भ्यालीभित्र मात्रै नराख्नुहोस्, होइन, भ्याली बाहिर पनि आउनुहोस्, यताको स्टुडेन्टहरूलाई पनि एक्सपोजर दिनु पऱ्यो भनेर मैले रिक्वेस्ट गरेँ, कसैलाई इमेल नै लेखेँ, होइन। तर उताबाट खासै त्यति राम्रो एक्सपिरियन्स आएन, के अरे, त्यताबाट धेरै राम्रो रेस्पोन्सहरू आएन भनौँ न त। अनि त्यो कुराहरू भइसकेपछि होइन, अब चाहिँ यता नै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू फिल भयो। अनि जब कोभिडको टाइममा मैले एउटा स्टार्टअपको लागि चाहिँ काम गरेँ भनौँ, होइन, काम अगाडि बढाएँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ जब एउटा सोचे जस्तो आफ्नो साथी सर्कलहरू, जुन टिम मेम्बरहरू हुनु पर्थ्यो, जुन एउटा सपोर्ट हुनुपर्थ्यो, जुन एउटा इन्भाइरोमेन्ट हुनुपर्थ्यो, त्यो कुराहरू पाएन मैले। अब यसको लागि चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि, होइन, मैले त अझ योभन्दा बाहिर, कलेजको साथीहरूभन्दा पनि बाहिर जानुपर्छ, होइन, अझ लाइक माइन्डेड पिपलहरू भेट्नको लागि चाहिँ मैले कम्युनिटी स्टार्ट गर्नुपर्छ भन्ने कुरा दिमागमा आयो। अनि म र मेरो साथीभाइहरू मिलेर चाहिँ हामीले फर्स्ट टेक कम्युनिटी एसएनएससी IT club भनेर सुदूरपश्चिममा चाहिँ फाउन्डेड गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ थुप्रै इभेन्टहरू गऱ्यौँ, ठुलो ठुलो IT मिटहरू पनि गऱ्यौँ। अहिले पनि राम्रै चलिरहेछ त्यो चाहिँ।
तपाईँ चाहिँ सफ्टवेयर डेभलपरपट्टि चाहिँ कसरी एक्सपोज हुन सक्नुभयो, कसरी त्यहाँ पुग्नुभयो त?
ए ओके, सफ्टवेयर डेभलपर सुरुमा अलिअलि कोडिङ चाहिँ गरिन्थ्यो, होइन, नर्मली कोडिङहरू गरिन्थ्यो, त्यस्तो धेरै कोडिङ पनि गरिरहेको थिएन म। अनि एउटा प्रब्लम चाहिँ त्यहाँ के भइरहेको थियो भन्दाखेरि, त्यहाँ चाहिँ मैले खासमा मेरो पढाइसँगै मैले साइड अर्निङको लागि पनि मैले काम गरिराख्नु पर्थ्यो, होइन। साइड अर्निङको लागि चाहिँ अरू कुनै पनि पार्ट थिएन, त्यहाँ टिचिङ नै गर्नु पर्थ्यो, होइन। अनि कलेज प्लस टिचिङ गर्दाखेरि चाहिँ मैले आफ्नो स्किलहरू ग्रो अप गर्नको लागि टाइम भइरहेको थिएन। अनि त्यसपछि आफ्टर कोभिड, अनि कोभिड पछि चाहिँ कम्युनिटीतिर लागेँ म। अनि कम्युनिटीतिर लाग्दाखेरि अलिअलि कोडिङहरू गरियो। अनि त्यसपछि पनि अझ म एनजिओको प्रोजेक्टहरूमा त्यो भएँ, अझ बिचमा त्यस्तो कोडिङ खासै गरिएन। जब फाइनल इयर आयो, फाइनल इयरमा चाहिँ मैले होइन, अब IT पढेर चाहिँ कोडिङ चाहिँ गर्नुपर्छ फर्स्ट, होइन, किन भनेपछि रुट यही हो, एउटा ग्रास रुटबाट चाहिँ टेक्नोलोजीलाई बुझ्यो भनेपछि त्यसपछि मलाई सजिलो हुन्छ भन्ने कुरा मैले धेरैबाट सजेसन लिएँ। अनि त्यसपछि चाहिँ फेरि मैले यता एकजना मेरो सिनियर दाइ हुनुहुन्थ्यो, उहाँको थ्रुबाट चाहिँ मैले एउटा इन्डस्ट्रीमा, सफ्टवेयर इन्डस्ट्रीमा चाहिँ इन्टर्नसिप स्टार्ट गरेँ। अनि त्यही इन्टर्नसिपलाई कन्टिन्यू गर्दा गर्दै अनि त्यसपछि अहिले सफ्टवेयर डेभलपरको रोलमा काम गरिरहेको छु म।
तपाईँले एनजिओजको प्रोजेक्टमा नि काम गर्नुभएको रहेछ।
हजुर।
कस्तो खालको प्रोजेक्ट?
यो चाहिँ हाम्रो we for change भन्ने एउटा अर्गनाइजेसन छ, ऊ चाहिँ इम्प्लिमेन्टिङ पार्टनर थियो। त्योसँग डब्लुडब्लुएफ अनि हाम्रो युएनडिपी होइन, उहाँहरूको एउटा भनौँ न संयुक्त टाइपको प्रोजेक्ट थियो। त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट र क्लाइमेट चेन्ज रिलेटेड थियो। त्यसको चाहिँ मैले सुदूरपश्चिम प्रदेशको प्रोजेक्ट इन्चार्ज भएर चाहिँ काम गरेको थिएँ। त्यसमा चाहिँ त्यसमा अल अबाउट त्यो नलेज सेसनको कुराहरू अनि कार्बन फुटप्रिन्टको कुराहरू अनि त्यसपछि साइकल र्याली, प्लान्टेसन अनि इको क्लबहरू बनाउने त्यस्तो त्यस्तो पार्ट थियो। मैले चाहिँ त्यहाँको लगभग पाँचवटा स्कुलमा चाहिँ यो कामहरू गरेँ भनौँ।
सो हजुरले चाहिँ कलेज टाइममा डिफ्रेन्ट साइड जब्सहरू पनि गर्नुभएको अरे है। I heard कि तपाईँले रेस्टुरेन्टमा नि काम गर्नुभएको छ, राइट? त्यो रेस्टुरेन्टमा काम गर्दा चाहिँ त्यस्तो के कुरा सिक्नुभयो जस्तै अहिले पनि हजुरले क्यारी अन?
ओके, सो रेस्टुरेन्ट चाहिँ मैले जब मेरो +2 र अनि त्यसपछि ब्याचलरको बिचको जुन ग्याप थियो होइन, त्यो ग्यापमा चाहिँ मैले काम स्टार्ट गरेको होइन। अरू त्यस्तो कुनै अपर्च्युनिटीहरू खासै भेट्टाएन मैले। हुन्छ, रेस्टुरेन्ट जोइन गरौँ न त भन्ने कुरा भयो। त्यहाँबाट सिकेको कुरा चाहिँ मैले एउटा कस्टमर सर्भिस कसरी गर्नुपर्छ भन्ने कुरा होइन, अनि त्यसपछि एउटा स्माइलले कति कुरा चेन्ज गर्न सक्छ भन्ने कुरा होइन, अर्को कुरा त्यसमा पेसेन्सको कुराहरू आउँछ होइन, अनि अर्को कुरा चाहिँ एउटा ह्युमिलिटी होइन, कसरी हम्बल भएर चाहिँ सर्भिस गर्ने भन्ने कुरा, जुन कुरा त्यहाँबाट मैले सिकेँ त्यो पेसेन्स र ह्युमिलिटी होइन, त्यो पार्ट चाहिँ अहिलेसम्म पनि होइन, डिफ्रेन्ट डिफ्रेन्ट करियर मैले स्विच गर्दै गर्दाखेरि हरेक करियरमा चाहिँ त्यो चाहिँ एउटा लङ लास्टिङ स्किल भएर गएको छ।
अब एसएनएससी IT club होइन, यसको कुरा गरौँ। अझै एसएनएससी IT club अब नन फेमिलियरलाई चाहिँ कसरी तपाईँले फेमिलियर गराउनुहुन्छ?
ओके, सो एसएनएससी IT club भनेको चाहिँ सुदूरपश्चिमको सिद्धनाथ विज्ञान क्याम्पसमा त्यहाँको पढिरहेको हामी स्टुडेन्टहरूले खोलेको एउटा अर्गनाइजेसन हो। त्यो अर्गनाइजेसनबाट चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट सेसनहरू अनि वर्कसपहरू अनि टाइम टाइममा बुट क्याम्प्सहरू होइन, र अनि विभिन्न इभेन्टमा पार्टिसिपेसन गराउने, टिम पार्टिसिपेट गराउने, यस्तो यस्तो कामहरू नै गरिरहेछौँ। त्यसमा चाहिँ मेरो टेनरमा चाहिँ लगभग I think 33 event चाहिँ वान इयरमा चाहिँ हामीले गराएको थियौँ। त्यो ड्युरेसनमा धेरै ठुलो 300-400 जनाको एउटा मिटअपसम्म पनि हामीले गराएको थियौँ, जसको कस्ट चाहिँ जम्मा 40 रुपियाँ थियो कि होइन, 300-400 जनाको होइन। त्यो चाहिँ कसरी गराएको भन्दाखेरि त्यस्तो केही पनि थिएन प्लानिङ। म एउटा कलेजमा पढाउँथेँ अनि मेरो एकजना साथी हुनुहुन्थ्यो विवेक पन्त, अहिले जर्मनमा हुनुहुन्छ। अनि त्यसपछि ल एउटा इभेन्ट गरौँ न त भन्ने कुरा भयो। अनि त्यसपछि मेरो टिमको भाइ बहिनीहरूले पनि हुन्छ गरौँ न त भन्ने कुरा भइसकेपछि चाहिँ त्यहाँको जति पनि सुदूरपश्चिमभरिको त्यो महेन्द्रनगरमा जति पनि कलेजेसहरू छ, तिन चारवटा चार पाँचवटा कलेजेसहरू छ IT पढाउने, त्यो कलेजको स्टुडेन्टहरूलाई अनि त्यही बेला हामीले इन्भाइटेसन गरेर अनि त्यसपछि त्यहाँ एउटा हलमा होइन, अब कसरी जाने, एउटा करियर काउन्सिलिङ टाइपको होइन, त्यस्तो टाइपको चाहिँ हामीले एउटा इभेन्ट गराएको थियौँ 3 घन्टा जतिको। त्यो चाहिँ लगभग अराउन्ड 300 भनौँ न, 300 जना स्टुडेन्टहरू आएको थियो होइन। त्यहाँबाट चाहिँ लगभग धेरै इम्प्याक्टफुल पनि भएको थियो होइन। त्यस्तो त्यस्तो इभेन्टहरू चाहिँ हामीले टाइम टाइममा गराइरहेको हुन्छौँ भनौँ न। IT क्लबले आफ्नो एउटा क्यालेन्डर छ होइन, त्यही अनुसारले हामीले पटक पटक टाइम टाइममा भर्चुअल र फिजिकल त्यस्तो इभेन्टहरू चाहिँ गराइरहेछ, अहिले भाइ बहिनीहरूले गराइरहेछ।
सो यो कम्युनिटिजले चाहिँ IT फिल्डमा निकै ग्रेट रोल प्ले गर्ने रहेछ है। सो यो कसरी चाहिँ इम्पोर्टेन्ट छ हामी स्टुडेन्ट जस्तोलाई होइन, करियरदेखि लिएर अब नलेज लर्निङ सबैको लागि कसरी इम्पोर्टेन्ट छ?
मलाई लाग्छ मेरो लाइफमा चाहिँ टेक कम्युनिटीले धेरै ठुलो रोल प्ले गराएको छ है। किन भनेपछि कुनै ठाउँमा अपर्च्युनिटी हुँदैन भनेपछि त्यो अपर्च्युनिटीको लागि कि त हामीले प्लेटफर्म खोज्नुपर्छ कि त प्लेटफर्म हामीले क्रिएट गर्नुपर्छ होइन। मैले चाहिँ आफैले क्रिएट गरे हो होइन। अनि कम्युनिटीमा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि जुन कुरा क्लासमा सिकाइँदैन त्यो कुरा चाहिँ कम्युनिटीमा गएर सिकिन्छ कि होइन। नम्बर वानमा नेटवर्किङ भइहाल्यो, नम्बर दुईमा हाम्रो त्यहाँको कम्युनिकेसनको कुराहरू भइहाल्यो, टिमवर्कको कुराहरू भइहाल्यो, अनि त्यसपछि एउटा टिम म्यानेजमेन्ट र लिडरसिपको कुराहरू भइहाल्यो, अनि मेन्टरसिपको कुराहरू भइहाल्यो, होइन? जुन कुरा चाहिँ हामीले कलेजभित्र मात्रै पाउँदैनौँ, होइन? जब हामी कम्युनिटीमा जान्छौँ, त्यसमा हामी डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू भेट्छौँ, होइन? त्यही अनुसारको हामी मेन्टरहरूसँग हाम्रो इन्ट्रेक्सन हुन्छ, होइन? त्यहाँबाट चाहिँ एक्चुअली त्यो हाम्रो जुन इन्डस्ट्री छ, त्यो इन्डस्ट्रीमा के चलिरहेछ, कस्तो चलिरहेछ, अरूले कसरी सिकिरहेछ त्यो कुरालाई, होइन? त्यो पार्टहरू चाहिँ हामी एकअर्का साथीहरूबाट पनि सिक्छौँ, सिनियरहरूबाट पनि सिक्छौँ, होइन? त्यो सबै ब्याकग्राउन्डको मान्छेलाई भनौँ न, त्यो एउटै ठाउँमा ल्याउने चाहिँ त्यो टेक कम्युनिटीले गरिरहेछ, होइन? तर अहिले धेरै कुराहरू ल्याकिङ पनि भइरहेछ हाम्रो टेक कम्युनिटिजहरूमा। नम्बर वानमा त हामी भ्याली सेन्टर्ड भयौँ, होइन? मैले पटक पटक धेरै कम्युनिटीहरूलाई भनिरहेको छु कि हामी भ्याली सेन्टर्ड भयौँ, होइन? अहिले चाहिँ अलिअलि बाहिरतिर पनि हामी गइरहेछौँ, होइन? अनि अर्को कुरा के छ भन्दाखेरि त्यसमा जुन हामीले सेसनहरू गराउँछौँ, होइन, जुन हामीले इभेन्टहरू गराउँछौँ, त्यो चाहिँ लङ लास्टिङ इम्प्याक्टको लागि भइरहेको छैन, होइन? त्यो चाहिँ एकचोटि गरायो, फोटो खिच्यो, अनि त्यसपछि आफ्नो फेसबुक प्रोफाइल या लिङ्कडिनमा पोस्ट गर्यो, सकियो कि, होइन? त्यो कम्युनिटीबाट चाहिँ त्यो करियरसम्म चाहिँ कसरी पुगाउने भन्ने कुरा चाहिँ हामी जो टेक कम्युनिटीहरू लिड गरिरहेछौँ, यो हामीले चाहिँ सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ कि। अलि कुनै पनि हामी इभेन्ट गराउँछौँ भनेपछि त्यो इभेन्ट चाहिँ लङ लास्टिङ होस्, होइन, इम्प्याक्टफुल होस्, होइन? कसैलाई माछा मारेर खुवाउनु भन्दा पनि त्यो माछा मार्ने सिकाउने टाइपको होस्, होइन? सो त्यो टाइपको चाहिँ होस् जस्तो लाग्छ। त्यही भएर हरेक स्टुडेन्टको लाइफमा एउटा कम्युनिटी चाहिँ, होइन, टेक कम्युनिटी चाहिँ भनौँ या अरू खालको कम्युनिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, जसले गर्दाखेरि not only त्यो कलेज टाइममा मात्रै कि कलेज पछि पनि धेरै कुराहरूले भ्याल्यु गर्छ त्यसमा। जस्तो कुनै ठाउँमा इन्टर्नसिपहरू या जबको लागि कुराहरू भइहाल्यो, प्लस यदि तपाईँहरू बाहिरको लागि स्कलरसिपको तयारी गरेर राख्नु भएको छ भनेपछि त्यसमा पनि यसले एकदमै ठुलो रोल प्ले गर्छ।
यसमा अब टेक कम्युनिटिजहरूले सबै इभेन्ट गरेर हुन्छ है, त्यो गरिराखेकोमा त तपाईँहरूले मात्र ट्राई गरेर हुँदैन होला नि त। अब यसमा हामी पार्टिसिपेन्टले चाहिँ के गर्दाखेरि चाहिँ यो इभेन्ट चाहिँ अलिक सक्सेसफुल, होइन, अलिक लङ इम्प्याक्टिङ गर्न हामीले चाहिँ के हेल्प गर्न सकिन्छ, या फिर एज अ पार्टिसिपेन्ट हामीले के गर्न सकिन्छ?
पार्टिसिपेन्टले खासमा भनेको त्यो टेक कम्युनिटीलाई दिने फिडब्याक नै हो जस्तो लाग्छ, होइन? यदि कुनै टेक कम्युनिटी त्यहाँ खोलेर उसले प्यासिभ भएर काम गरिरहेछ या सोचे जस्तो कामहरू भइरहेको छैन भन्दाखेरि हामीलाई चाहिँ यस्तो यस्तो टाइपको इभेन्टहरू चाहिन्छ, हामीले चाहिँ यस्तो यस्तो एक्सपोजरहरू चाहिन्छ, होइन? त्यसको लागि हाम्रो तर्फबाट चाहिँ हामी के गर्न सक्छौँ, होइन? त्यसको लागि हामी रेडी छौँ र तपाईँको तर्फबाट गर्ने कुराहरू चाहिँ तपाईँले पनि गर्नु पऱ्यो भन्ने कुराहरू एउटा त्यो टाइपको फिडब्याक पनि दिनुपर्छ, होइन? कन्स्ट्रक्टिभ फिडब्याक, होइन? अनि अर्को कुरा चाहिँ एउटा हामी पार्टिसिपेन्टहरूमा पनि एउटा प्यासन हुनुपर्छ जस्तो चाहिँ लाग्छ, होइन? अनि किनभने चाहिँ हामीले त्यो कुराहरूलाई सिरियसली लिँदैनौँ, होइन? कुनै एउटा इभेन्ट हुन्छ भनेपछि त्यो इभेन्टमा लगभग 100 आवर्स भनौँ न, त्यति घन्टाहरू त्यसमा हामीले इन्भेस्ट गरेका हुन्छ, त्यति मान्छेहरू त्यसमा इन्भेस्ट भइरहेको हुन्छ, होइन? भनौँ न, सुरुबाट त्यो एउटा फर्म बनाउनेदेखि लिएर त्यसको एडभर्टाइजिङ गर्नेदेखि लिएर, होइन, त्यो इभेन्टलाई एक्जिक्युट गर्नको लागि चाहिँ त्यसमा धेरै नै इफोर्ट लागिरहेको हुन्छ, होइन? भनिसकेपछि त्यो कुरा हाम्रो पार्टिसिपेन्टहरूले पनि बुझिदिनु पऱ्यो, होइन? अनि एउटा मोटिभेसन पार्टिसिपेन्टहरूले पनि दिनु पऱ्यो, होइन? यो पार्ट चाहिँ यति राम्रो भयो, यो पार्टलाई चाहिँ अझ यसरी सुधार गरेको भए चाहिँ बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो फिडब्याकहरू आयो भनेपछि चाहिँ I think community चाहिँ मजाले चल्छ। अनि अर्को कुरा, तपाईँहरूलाई केही कुराहरू आइरहेछ, जो कुरा चाहिँ म सेयर गर्न रेडी छु भन्ने कुरा तपाईँलाई लाग्छ भनेपछि त्यो कुरा त्यो प्लेटफर्म युज गरेर तपाईँले पनि त्यो कुराहरू सेयर गर्नु पऱ्यो, होइन? त्यति भयो भनेपछि चाहिँ त्यसपछि कम्युनिटी आफै रन हुन्छ कि। हामीले केही कुराहरू कम्युनिटीबाट लिएको छौँ या केही कुरा आफैले सिकेको छौँ भने त्यो कुरा हामीले कम्युनिटीलाई चाहिँ त्यो कुरा सेयर गर्ने हेबिट बनायो भनेपछि चाहिँ I think community चाहिँ मजाले चल्छ।
हजुर, एज अ कम्युनिटी लिडर मात्र नभएर लेक्चरर पनि रहनुभएको छ, डिफ्रेन्ट एजुकेसनल इन्स्टिट्युटहरू जानुभएको छ। त्यहाँ जाँदाखेरि एज अ लेक्चररको रूपमा तपाईँले कस्तो खालको एक्सपिरियन्स पाउनुभयो?
ओके, सो म पहिला चाहिँ जब म ब्याचलरमै थिएँ, त्यो बेला पनि केही +2 कलेजहरू चाहिँ मैले हेरिरहेको थिएँ। अनि त्यसपछि चाहिँ अहिले काठमाडौँ आएर एउटा ब्याचलरको कलेजमा चाहिँ म अलि पार्ट टाइममा चाहिँ केही कामहरू मैले गरिरहेको छु, होइन? त्यो गर्नुको एउटै कारण थियो कि, होइन, लेक्चरिङ भनेको एउटा प्युरेस्ट वे हो जो चाहिँ हामीले कम्युनिटीमा ब्याक दिन सक्छौँ कि केही कुराहरू कम्युनिटीलाई मजाले दिन्छ भनेपछि त्यो भने चाहिँ एउटा लेक्चरिङ, होइन, या त्यो कुनै ठाउँमा क्लास दिनु, होइन, त्यो चाहिँ बेस्ट वे हो जस्तो लाग्छ मलाई, होइन। अहिलेको केसमा जब मैले दिइरहेको छु कुनै क्लासहरू भनेपछि मैले पढ्दाखेरि जुन कुराहरू मैले एउटा फिल गरेको थिएँ, यो पार्ट पनि हुनुपर्छ, होइन, यो पार्ट नभयो भनेपछि चाहिँ यसको इम्प्याक्ट कति पर्छ भन्ने कुरा, होइन, जब म स्टुडेन्टहरूको अगाडि म उभिन्छु भनेपछि त्यो पार्ट चाहिँ मलाई याद आउँछ कि, होइन। त्यही भएर जुन त्यो पुरानो शैली, जुन पढाउने शैली छ, एकदमै त्यो लेक्चर मात्रै दिने, होइन, त्यो शैली नभइकन त्यसलाई चाहिँ केस स्टडीबाट बुझाएर हुन्छ कि, होइन, त्यसलाई त्यही बेला त्यसमा कुनै एक्टिभिटीहरू, कोही वर्कसपहरू गराएर हुन्छ कि, होइन, कसरी हुन्छ, त्यसरी चाहिँ मलाई पढाउन मन लाग्छ कि। किन भनेपछि अर्को कुरा के छ भन्दाखेरि म इन्डस्ट्रीमा पनि काम गरिरहेको छु भनेपछि अहिले यहाँ पढाएको कुरा चाहिँ इन्डस्ट्रीमा चाहिँ कसरी युज हुन्छ त भन्ने कुरा मलाई थाहा छ कि। मैले चाहिँ त्यहीँनिर पोइन्टमा भन्छु, जुन कुरा तपाईँले यो पढिराख्नु भएको छ, यो कुरा चाहिँ तपाईँको यहाँ गएर काम लाग्छ भन्ने कुरा भइसकेपछि स्टुडेन्टमा आफै इन्ट्रेस्ट जाग्छ कि, होइन। स्टुडेन्टमा कुनै क्लासप्रति रुचि किन हुँदैन भन्दाखेरि यदि यो सब्जेक्ट, यो च्याप्टर या यो टपिक, होइन, हामीले किन पढ्ने, यो पढेर कहाँ काम लाग्छ भन्ने कुरा चाहिँ एक्ज्याक्ट हामीले उनीहरूलाई क्ल्यारिटी देखाउन सकेन भनेपछि चाहिँ उसले चाहिँ इन्ट्रेस्ट देखाउँदैन, होइन। सो मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको हुन्छ कि, होइन, जुन कुरा इन्डस्ट्रीमा मैले सिकेँ, जुन मेरो एक्सपिरियन्सबाट, डिफ्रेन्ट टेक कम्युनिटिजबाट मैले सिकेँ, होइन, त्यो कुराहरू सेयर गर्नुको लागि चाहिँ एकदमै रमाइलो लाग्छ। सो राम्रै भइरहेछ भनौँ।
सो तपाईँले इन्काउन्टर गर्नुभएको स्टुडेन्टहरूमा कस्तो खालको आइटीको कन्सेप्ट चाहिँ थियो? लाइक कि अगाडिदेखि नै IT भनेको चाहिँ यस्तो हो भनेर अगाडि नै आइडिया थियो कि कोही बिगिनर थियो कि या फिर भनौँ मिडियम थियो, कस्तो थियो?
ओके, मैले आइटीको कुरा गर्दै गर्दाखेरि 3देखि 10 क्लासको स्टुडेन्ट पनि पढाएको छु। अनि डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूमा भिजिट गरेर सुदूरपश्चिमको भनौँ या अरू अरू मधेस प्रदेशको जस्तो वीरगन्ज भयो, प्लस अरू अरू ठाउँमा पनि मैले अनलाइनबाट पनि दिएको छु, होइन। अनि जब एकचोटि मैले सुदूरपश्चिमको एउटा स्कुलमा गएको थिएँ, जसमा चाहिँ कम्प्युटर इन्जिनियरिङ पढाइ हुन्थ्यो, म नाम भन्दैन, होइन। त्यसमा त्यहाँ गएर म एउटा सेसन दिन गएँ। म चाहिँ त्यो बेला कोड फर चेन्जमा थिएँ। अनि त्यहाँ मैले एउटा सेसन दिन गएँ। अनि उहाँहरूले सबै कुराहरू मिलाइदिनु भयो। अनि त्यसपछि त्यहाँको स्टुडेन्टहरूलाई गएर सोधेँ मैले, कम्प्युटर इन्जिनियरिङ तपाईँहरू किन पढेर हो भन्दाखेरि उनीहरूले कम्प्युटर इन्जिनियरले घर बनाउँछ भन्छ कि, होइन। भनिसकेपछि एउटा त्यस्तो कन्सेप्टको स्टुडेन्टहरू पनि मैले भेटेँ, होइन, भनौँ न त किन पढिरहेको हो भन्ने कुरा नै थाहा नभएको। अनि अर्को कुरा चाहिँ IT स्टुडेन्टहरू भनेपछि IT पढिरहेको हामी चाहिँ त्यही कोडिङको लागि हो अनि त्यही हार्डवेयरको कुराहरूको लागि हो जस्तो फिल हुन्छ कि, होइन। आइटीमा त्यो कोडिङ मात्र छैन कि त्यो बाहेकको धेरै रोलहरू छ, होइन, जुन रोलहरू अहिले त इम्प्रुभिङ भइरहेछ, उनीहरूले बुझिरहेछ, होइन, यो बाहेक पनि यो यो पार्टहरू पनि छ है भन्ने कुरा छ, होइन। त्यो IT भनेको एउटा कोडिङ गर्नु मात्रै होइन कि त्यसमा धेरै कुराहरू छ, होइन। सो अहिले त्यो कन्सेप्ट चाहिँ मैले धेरै स्टुडेन्टहरूमा देखेको छु, होइन। IT भनेपछि कोडिङ मात्रै गर्नु हो, त्यो पार्ट मात्रै हो जस्तो लाग्छ सोच्ने खालको। तर अहिले चाहिँ त्यो पार्ट चाहिँ इम्प्रुभिङ भइरहेछ। भ्यालीभित्र चाहिँ लगभग त्यस्तो भनौँ न त्यो कुरा थाहा नपाएको लगभग कमै स्टुडेन्टहरू छ। यताको चाहिँ एउटा आफ्नो क्ल्यारिटी देख्छु म्याक्सिमम् स्टुडेन्टहरूको, त्यो चाहिँ बेस्ट पार्ट छ।
सो भनेपछि इनिसियली नेपालको केसमा हेर्नु भने चाहिँ IT भन्ने बित्तिकै चाहिँ कोडिङै हो मात्र भन्ने खालको आइडिया छ। सो तपाईँले चाहिँ you have delivered many sessions, होइन, बुट क्याम्प्सहरू गर्नुभएको छ। यसो गर्दाखेरि चाहिँ तपाईँले कस्तो खालको स्किल्सहरू चाहिँ स्टुडेन्टहरूलाई प्रोभाइड गर्नुभएको छ?
ओके, मैले चाहिँ 100 प्लस इभेन्टहरू भ्याएँ भनौँ लगभग, होइन, डिफ्रेन्ट प्लेस, डिफ्रेन्ट ठाउँहरूमा। त्यो कोही अनलाइन होला, कोही अफलाइन होला, होइन। उता सुदूरदेखि लिएर मधेस प्रदेशदेखि लिएर अनि हाम्रो त्यो बिचको मध्यपश्चिमको पार्टदेखि लिएर काठमाडौँको पार्टमा, होइन। र अहिले पनि डिफ्रेन्ट प्लेटफर्म मार्फत चाहिँ मैले यो कुराहरू सेयर नै गरिरहेको छु। अनि मैले फ्री सेसनहरूमा पनि, होइन, जस्तो मेन कुरा सबैभन्दा बढी मैले सेयर गरेको भने त्यो लिङ्कडिनको वर्कसपहरू, होइन। किनभने चाहिँ जब सुरुमा स्टुडेन्ट आउँछ कलेजमा भनेपछि चाहिँ जब आफ्नो त्यसको एकाडेमिक पार्ट त चलि नै रहेको हुन्छ, होइन, तर त्यो कुरा त्यसलाई चाहिँ के थाहा हुँदैन भन्दाखेरि चाहिँ कस्तो कस्तो फिल्ड छ, कस्तो कस्तो मान्छेहरू छ, कस्तो मान्छे आफ्नो लाइक माइन्डेड पिपलहरूलाई कसरी भेट्ने, इन्डस्ट्रीकोमा काम गरिरहेको मान्छेहरूलाई कसरी भेट्ने, होइन, कस्तो कस्तो इन्डस्ट्रीहरू छ, त्यो पार्टहरू चाहिँ उसलाई थाहा हुँदैन, राइट। अनि अर्को कुरा चाहिँ आफूले गरेको एक्टिभिटीहरू अनि कता सेयर गर्ने, आफ्नो प्रोफाइल चाहिँ कसरी राम्ररी बनाउने, त्यो कुरा पनि उसलाई थाहा हुँदैन, होइन? त्यही भएर सुरुमा चाहिँ जब फर्स्ट इयर, सेकेन्ड इयरको स्टुडेन्ट छ भनेपछि त्यो स्टुडेन्टहरूलाई चाहिँ मैले लिङ्कडिनको सेसन प्लस आफ्नो ब्रान्डिङ कसरी गर्ने, पर्सनल ब्रान्डिङको कुराहरू, यस्तो यस्तो कसरी इमेल लेख्ने, होइन, कसरी आफ्नो सिभीहरू बनाउने, होइन, अनि कसरी आफ्नो मेन्टरहरू रिच गर्ने, यो कुराहरू चाहिँ म त्यसमा सिकाउँछु, होइन? अनि त्यसपछि अर्को कुरा टिमवर्कको कुरा भइहाल्यो, कम्युनिकेसनको कुराहरू भइहाल्यो, होइन, प्लस यस्तै यस्तै कुराहरू चाहिँ मैले सेयर गरिरहेको हुन्छु। र अनि जब अहिले चाहिँ पेड वर्कसपहरू पनि चलिरहेछ मेरो, कुनै कुनै ठाउँहरूमा बुट क्याम्पहरू कलेजहरूसँग सहकार्य गरेर अहिले दिइरहेको छौँ, होइन? त्यसमा चाहिँ एउटा करियरको लागि लङ लास्टिङ स्किलहरू चाहिँ मैले सिकाइरहेको छु भनौँ न त। कुनै एउटा स्पेसिफिक यो टुल मात्र नभएर, स्पेसिफिक एउटा टेक्नोलोजी मात्र नभएर जुन स्किलहरू चाहिँ उसलाई लङ लास्टिङ उसको लाइफमा काम लाग्छ, होइन, अहिले सिक्यो भनेपछि पछिसम्म काम लाग्छ, त्यस्तो स्किलहरू चाहिँ मैले अहिले प्रोभाइड गरिरहेको छु। अहिले फ्री सेसनहरू पनि टाइम टाइममा मैले दिइ नै रहेको छु र अलि एडभान्स सेसनहरू चाहिँ मैले पेड गरेको छु। अहिले डिफ्रेन्ट कलेजहरूसँग कुराकानी गरेर, होइन, उहाँहरूसँग चाहिँ मिलेर केही सेसनहरू चाहिँ, केही वर्कसपहरू भनौँ, बुट क्याम्पहरू त्यो टाइममा चाहिँ मैले दिइरहेको छु।
So now let's talk about non-tech side of CM Bhatt. So तपाईँको हबिजहरू चाहिँ के के छ त?
मलाई चाहिँ खासमा कहिले एक्लै ट्राभल गर्न मन लाग्छ, अनि एक्लै डुल्न पनि मन लाग्छ। हाइकिङहरू गइरहेको छु, अनि मेडिटेसनहरू पनि गइरहेको छु। लास्ट टाइम म 11-12 दिन विपासना मेडिटेसन सकेर आएँ बुढानीलकण्ठमा। सायद योपालि पनि जान्छु होला, होइन? अर्को कुरा चाहिँ कुनै टपिकहरूमा बहस गर्न चाहिँ मलाई मन लाग्छ लाइक माइन्डेड पिपलहरूसँग, होइन? अल अबाउट यति नै हो भनौँ।
ट्राभलिङ चाहिँ अहिलेसम्म कता कता?
त्यस्तो धेरै ठाउँहरू पनि गएको छैन। लगभग अहिले काठमाडौँ आइसकेपछि चाहिँ बाहिर त्यस्तो घुम्ने चान्सहरू चाहिँ पाएको छैन। अनि यताकै हाइकिङहरू, होइन, यताकै डाँडाकाँडाहरू, अनि यस्तो यस्तो त्यस्तो धेरै पनि घुमेको छैन, तर टाइम पनि पाएको छैन। एउटा त करियरको स्ट्रगलिङ फेजमा पनि छु होला, त्यही भएर पनि धेरै उता टाइम दिन सकिँदैन, तर भित्रैबाट मनपर्ने कुरा चाहिँ हो मलाई।
चाहिँ नि तपाईँको बकेट लिस्टमा चाहिँ यो ठाउँ चाहिँ म जान्छु नै, पछि गएर टाइम निकालेर भए नि ट्राभलिङ गर्नको लागि चाहिँ म यो ठाउँ जान्छु नै भन्ने त्यस्तो ठाउँ छ?
त्यस्तो धेरै त मैले सोचेको छैन। एउटा चाहिँ मैले बडीमालिका जाने भन्ने सोचेको छु। अनि अरू त्यस्तो धेरै चाहिँ मैले जानै पर्छ भन्ने टाइपको चाहिँ केही पनि गरेको छैन अहिले त्यस्तो प्लानिङहरू चाहिँ।
सो मेडिटेसन गर्दा चाहिँ how you feel?
अब एक्सपिरियन्स कसरी भनौँ, होइन, तर जे होस् रमाइलो हुन्छ, आफूलाई बुझ्ने समय मिल्छ, होइन, अनि आफू के को लागि हो, आफ्नो, होइन, इनर पिस, होइन, कसरी आउँछ भन्ने कुरा, अनि त्यसपछि आफ्नो खुसीको लागि चाहिँ अरूसँग अरूमा डिपेन्ड हुनु पर्दैन, होइन, आफ्नो खुसी आफैभित्र छ, आफैमा रमाउन सिक्नुपर्छ भन्ने कुरा चाहिँ मेडिटेसनबाट मैले सिकेको, होइन। जे होस् विपासना मेडिटेसनको अनुभव चाहिँ एकदमै रमाइलो छ। प्लस अरू मेडिटेसनहरू पनि मैले गरेको छु, अरू योगाहरू पनि पहिला हरिद्वारमा गएर पनि मैले गरेँ, होइन, अनि त्यसपछि जे होस् राम्रै फिल हुन्छ भनौँ।
हजुर, यो IT फिल्डमा नहुनु भएको भए चाहिँ कुन फिल्डमा जानुहुन्थ्यो?
मलाई पहिला पनि साथीहरूले मलाई भन्नुहुन्थ्यो कि तिमी चाहिँ लिडरसिप र म्यानेजमेन्टको पार्टहरू, अनि त्यसपछि इम्प्याक्टफुल जो कम्युनिटीसँग जोडिएको प्रोजेक्टहरू छ त्यस्तो प्रोजेक्टहरूको लागि चाहिँ राम्रो हुन्छ, तिमी चाहिँ उतै जाऊ भन्ने कुराहरू हुन्थ्यो, होइन। सो म चाहिँ यही म्यानेजमेन्ट र लिडरसिपकै पार्टहरू त्यस्तै रोलहरूमा हुन्थ्यो होला सायद।
यो चाहिँ अब पछि काम गर्दै गर्दा फेरि तपाईँले फाउन्ड गर्नुभएको यो ट्यालेन्ट भयो, होइन? अब सबैको एउटा चाइल्डहुड ड्रिम हुन्छ नि, म चाहिँ पछि ठुलो भएपछि यस्तो गर्छु, उस्तो गर्छु, यस्तो बन्छु भन्ने, तपाईँको कुनै ड्रिम थियो?
पहिला?
लाइक यस, IT बाहेक।
IT बाहेक चाहिँ मेरो पहिला त्यही एग्रिकल्चरको पार्टहरूमा चाहिँ एउटा ड्रिम थियो भनौँ न त, होइन। सुरुदेखि नै एग्रिकल्चरमा यसरी जानुपर्छ भन्ने चाहिँ एउटा थियो। त्यो चाहिँ पछि 9-10 पढ्दाखेरि नै आएको सोच हो, तर त्यो केही कारणले कम्प्लिट हुन पाएन।
कुनै एउटा यस्तो मोमेन्ट छ जसमा चाहिँ "Yes, this is what I wanted to do in my life" भन्नेवाला मोमेन्ट, त्यस्तो कुनै फिल भएको छ?
लास्ट टाइम हामी कोड फर चेन्जको कोड फेस्ट गरिरहेको थियो, त्यो चाहिँ सातै प्रदेशमा हुन्थ्यो, होइन। अनि सातवटै प्रदेशको एक्जिक्युटिभ लिडमा चाहिँ म काम गरिरहेको थिएँ।
अनि ठ्याक्कै एट सेमको मेरो इक्जाम पनि परेको थियो ठ्याक्कै त्यही टाइममा। म काठमाडौँमा थिएँ होइन, म सिक्स सेम सकाइसकेपछि म काठमाडौँ आइसकेको थिएँ। अनि ठ्याक्कै एट सेममा मेरो इक्जाम पनि थियो। अनि त्यसपछि त्यही टाइममा चाहिँ त्यसको आइडियाथन पनि परेको थियो कि कोडफेस्टको। त्यस्तो ठुलो इभेन्ट सुदूरपश्चिममा टेक इभेन्ट कहिले पनि भएको थिएन कि होइन। अनि त्यो इभेन्टमा जब आफैले स्पोन्सरसिप जुटाउनु पऱ्यो होइन, अनि आफ्नो इक्जाम टाइम पनि त्यहाँ चलिरहेको थियो होइन, एकदमै प्रेसरै प्रेसर थियो कि होइन, न खाना खाने टाइम हुन्थ्यो न कसैसँग बोल्ने टाइम हुन्थ्यो होइन, स्पोन्सर खोज्या छ भाग्या छ, अनि सबै कुराहरू होइन मिलाउनु पर्ने, अनि टिमहरू ल्याउनु पर्ने, ठाउँ ठाउँमा गएर सेसनहरू दिनुपर्ने होइन, त्यस्तो एउटा टाइम थियो। त्यो हार्ड टाइमलाई लिएर होइन पनि एउटा जुन एउटा सक्सेसफुल हामीले त्यहाँ कोडफेस्टको आइडियाथन होइन, प्रोभिन्सियल आइडियाथन जब हामीले त्यहाँ रन गऱ्यौँ, एकदमै सक्सेसफुली एक्जिक्युट भयो त्यो होइन। अनि त्यसपछि चाहिँ मलाई के फिल भयो कि त्यो त एउटा सुदूरपश्चिममा मेरो लगभग मेरो एक्टिभ पार्टिसिपेसनको त्यो लास्ट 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 इभेन्ट नै थियो भनौँ होइन। अनि त्यसपछि मैले गर्न खोजेको पनि एउटा बिग भनौँ न पुरै प्रदेशलाई लिएर नै त्यो गर्नु परिरहेको थियो होइन। जुन त्यो गरेँ अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने चाहिँ यस मेरो फाइनल इभेन्ट चाहिँ जुन मैले गर्न चाहन्थेँ, मेरो एउटा सपना थियो, त्यो चाहिँ पुरा भयो होइन भन्ने कुरा चाहिँ त्यो बेला चाहिँ मलाई फिल भएको थियो।
सो थ्रुआउट your journey तपाईँको फ्यामिलीको सपोर्ट कस्तो थियो, साथीभाइले कस्तो रोल प्ले गराएको थियो त?
फ्यामिलीको सपोर्ट चाहिँ म पहिलादेखि नै इन्डिपेन्डेन्ट हो डिसिजन लिनमा होइन। +2 पछि पनि होइन म के पढ्छु, कता जान्छु, कस्तो पढ्छु भन्ने कुरा कुनै पनि फ्यामिलीबाट रोकटोक प्लस यहाँ कुनै पनि प्रेसरहरू आएन। जति पनि कुराहरू मैले आजसम्म गरेँ त्यसमा चाहिँ इन्डिपेन्डेन्ट भएँ र फ्यामिलीको सपोर्ट भनेको मेरो आफ्नो निर्णय मलाई आफैलाई गर्न दिनुभयो, त्यो सबैभन्दा ठुलो सपोर्ट हो जस्तो लाग्छ। अनि त्यसपछि साथीभाइको रोल पनि धेरै छ। जस्तो म कलेज पढ्दाखेरि चाहिँ म खासै क्लासहरू पनि भ्याउन्न थिएँ होइन, कमै भ्याउँथेँ, तर सरहरूले अलिक मिलाइदिनु हुन्थ्यो। म बाहिरतिर कम्युनिटी प्लस अनि आफ्नो जबहरू गर्न यस्तैमा बिजी हुन्थेँ होइन। अनि इक्जामको बेला त मलाई नोटहरू चाहियो, अनि त्यसपछि धेरै कुराहरू त नोटबाट पढेर मात्रै हुँदैन, बुझाइदिने साथीहरू चाहियो होइन। त्यो बेला चाहिँ साथीहरूले त्यो कुरा एक्सप्लेन गरिदिन्थ्यो होइन, इक्जामको बेला एकदमै हेल्प गर्थ्यो कि मेरो साथीहरूले होइन, जसले गर्दाखेरि चाहिँ म इक्जाममा पास हुन सक्थेँ। अनि अर्को कुरा चाहिँ जस्तो अब कम्युनिटीमा भनौँ यत्रो इभेन्टहरूमा काम गर्दाखेरि त्यो सबै कामहरू पिपुल म्यानेजमेन्टको र पिपुलहरूसँगै गर्नु परिरहेको थियो कम्युनिटी काम भनेपछि। त्यसमा त उनीहरूले यदि मेरो टिम मेम्बरहरू भनौँ साथीभाइहरूले साथ नदिएको भए हुँदै हुँदैन थियो होइन। उहाँको पनि जति म खटिएँ त्यतिकै मेरो टिम मेम्बरहरू साथीहरू खटियो। अनि भनौँ न यदि उहाँले त्यति नगरेको भएपछि चाहिँ सायद जुन एउटा माइलस्टोन हामीले अचिभ गरेका छौँ सुदूरपश्चिमको टेक कम्युनिटीको सेक्टरमा होस् या मेरो पर्सनल लाइफमा होस् होइन, त्यसमा चाहिँ मेरो साथीभाइ अनि त्यसपछि मेरो डिफ्रेन्ट कम्युनिटीको टिम मेम्बरहरूको उत्तिकै रोल छ।
हजुरले भन्नुभयो डिसिजनहरू सबै हजुर आफैले गर्नुहुन्थ्यो है। सो अहिलेसम्म आउँदाखेरि चाहिँ सबैभन्दा टफ डिसिजन तपाईँले के लिनुभएको थियो अनि लिएपछि how did it run out?
मेरो टफ डिसिजन चाहिँ +2 पछि घर छोड्नु होइन, एउटा कस्तो टफ डिसिजन थियो क्या त्यो। म चाहिँ यस्तो ब्ल्याङ्क भएको थिएँ आफ्टर +2 होइन। +2 मैले सरकारी कलेजबाट पढेको, कुनै सब्जेक्टको टिचरहरू पनि पाइन्थेन त्यसमा। अनि त्यसपछि चाहिँ अब कता जाने, कुनै बेला चाहिँ अब इन्डिया जाने भन्ने प्लान हुन्थ्यो होइन। अनि फाइनेन्सियली पनि अलि मलाई सपोर्ट नै चाहिरहेको थियो, खोजिरहेको थियो त्यो बेला। अनि त्यसपछि न अगाडि कुनै गाइडेन्स थियो न केही थियो होइन। अनि त्यसपछि त्यो बिहान 4 बजे म चाहिँ घरबाट निक्लेर भनौँ न, अनि त्यसपछि त्यो हाम्रो महाकाली छ, महाकाली नदी तरेर इन्डिया गएर अनि फर्स्ट टाइम म त्यहाँबाट चाहिँ त्यो सहर हुँदै गएको कि। अनि त्यो बेला चाहिँ मैले एउटा टफ डिसिजन नै गरे हो कि त्यो होइन। त्यस्तो कोही नभएको बेला आफू जे हुन्छ जस्तो हुन्छ म चाहिँ अगाडि बढ्छु भनेर होइन, त्यसरी निस्किँदाखेरिको चाहिँ एउटा टफ डिसिजन त्यो थियो होइन। अनि अर्को कुरा चाहिँ पछि म महेन्द्रनगर जब म राम्ररी नै सेटल भइसकेको थिएँ, कलेजहरूमा पढाइरहेको थिएँ, सबै कुरा राम्रै चलिरहेको थियो होइन। त्यो सबै कुरालाई छोडेर म यसमा मात्रै हुनु हुँदैन, अझ मेरो नयाँ जर्नी स्टार्ट हुनुपर्छ भनेर त्यो पार्टहरू जति पनि थियो सबै त्यो एउटा कम्फोर्टेबल लाइफ छोडेर चाहिँ अनि त्यसपछि म काठमाडौँ सिफ्ट भएँ र मैले यहाँ जेरोबाट स्ट्रगल गरेँ होइन। सो त्यो पनि यो दुईवटा कुराहरू चाहिँ मेरो लागि टफ डिसिजन नै थियो कि जस्तो लाग्छ।
त्यतिखेरसम्म होइन मान्छेको लाइफमा चाहिँ जहिले पनि सक्सेसै मात्र हुन्छ भन्ने त हुँदैन नि त। तपाईँले धेरैवटा फेलियर पनि तपाईँले फेस गर्नुभयो होला।
त्यो टाइममा कुन चाहिँ फेलियरले चाहिँ तपाईँलाई सबैभन्दा धेरै कुरा सिकाएको थियो? अफकोर्स होइन, सबै फेलियरले केही न केही त सिकाउँछ, तर तपाईँलाई यो फेलियरबाट चाहिँ, फेलियर त नभनौँ, एउटा सिक सिकाउने, मैले चाहिँ योबाट यस्तो सिक्न पाएँ, what was that?
त्यस्तो सानो सानो फेलरहरू त टाइम टाइममा भइ नै रहेको छ होइन, त्यहाँबाट लर्निङ भइ नै रहेको छ। तर अब यसलाई सक्सेस भन्ने कि फेलर भन्ने, जब म सिएसआइटी ग्रेजुएट भएँ होइन, अनि जब मैले आफैलाई रिफ्लेक्ट गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ एउटा ठुलो गल्ती गरेछु जस्तो लाग्यो क्या। जुन आफ्नो हार्ड स्किलहरू हुन्थ्यो होइन, त्यो स्किलहरू चाहिँ मैले सुरुबाट नै फोकस गर्नु पर्थ्यो होइन। अनि म चाहिँ त्यो बेला एउटा अर्निङको कुरालाई लिएर होइन, त्यो सानो सानो कुरामा अल्झिएँ जस्तो लाग्यो, त्यो टिचिङ प्लस अरू अरू कुराहरूमा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो लगभग करियरमा होइन, एक पार्टमा मलाई सजिलै पनि भयो होला, त्यो राम्रो पार्ट हो होइन। तर त्यो बेला चाहिँ मैले त्यस्तो त्यो सानो सानो कुराहरू, त्यो साइड जबहरू धेरै नगरेर होइन, बरु मैले त्यही बेला अलि आफ्नो जुन हार्ड स्किलहरू थियो त्यसलाई अझ बढी प्रायोरिटी दिएको भए चाहिँ मलाई चाहिँ जुन यो अहिले करियर मैले अगाडि बढाइरहेको छु यसमा चाहिँ धेरै हेल्प हुन्थ्यो। अनि त्यो पार्ट चाहिँ मैले जुन टाइम मैले राम्ररी युटिलाइज गर्नु पर्थ्यो मेरो ब्याचलर टाइमको, त्यो टाइम चाहिँ मैले राम्ररी युटिलाइज गरेन कि भन्ने कुरा चाहिँ फिल हुन्छ। I think biggest mistake भने त्यही हो कि जस्तो लाग्छ।
If you got a chance to talk with younger CM Bhatt होइन, तपाईँले दिन सक्ने एडभाइस, यो चाहिँ गरे हुन्थ्यो है भन्नेवाला त्यस्तो एडभाइस चाहिँ के दिनुहुन्थ्यो?
ओके, खासमा भनेको लाइफको नेट वर्थ भनेको नेटवर्क हो जस्तो लाग्छ मलाई होइन। त्यही भएर जता गए पनि एक लेभलको हरेक ठाउँमा नेटवर्क जहाँ गए पनि चाहिन्छ। त्यही भएर त्यो नेटवर्क चाहिनुभन्दा अगाडि नै हामीले त्यो नेटवर्क बनाइसक्नुपर्छ कि होइन। नम्बर वान चाहिँ त्यो हो। नम्बर दुईमा मैले फिल गरेको कुरा, मैले आफ्नो करियरको कुरामा भनौँ, आफ्नो काम भनेर मैले आफ्नो हेल्थलाई चाहिँ धेरै नै इग्नोर गरेँ होइन, जसले गर्दाखेरि चाहिँ पछि गएर मैले धेरै आफ्नो कम्प्लेक्सिटीहरू भोग्नु पऱ्यो होइन। भनेपछि नम्बर दुईमा चाहिँ आफ्नो हेल्थलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। अनि नम्बर तिनमा चाहिँ एउटा सबैभन्दा एकदमै चाहिने स्किल भनेको चाहिँ अहिलेको लागि चाहिँ एडेप्टेसन होइन। अहिले टेक्नोलोजी भनौँ यति फास्ट ग्रोइङ भइरहेछ, हामीले त्यो मात्र नभइकन हामीले लाइफमा different different environment, different different पिपुलहरूसँग हामीले गएर काम गर्नुपर्ने हुन्छ होइन। त्यस्तो इन्भाइरोमेन्टको लागि चाहिँ हामीले एउटा राम्ररी सिक्नुपर्ने स्किल भनेको चाहिँ एडेप्टेसन हो होइन, एउटा त्यो हुनुपर्छ। अनि अर्को कुरा चाहिँ कम्युनिकेसनको पार्ट, त्यो पनि हुनुपर्छ। यति नै भन्न चाहन्छु।
सो दाइ, एआई चाहिँ एकदमै अहिले चर्चाको विषय बनिरहेको छ नि, एआईले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, अनि अझै धेरै भन्नुपर्दाखेरि इम्प्याक्ट चाहिँ धेरै चाहिँ स्टुडेन्टलाई परिरहेछ। What you think about it?
एआईले धेरै कुराहरू सजिलो पनि गराएको छ, तर त्यसको ओभर युजले गर्दाखेरि हाम्रो क्रिएटिभिटी चाहिँ अलि गइरहेको कि जस्तो नि फिल हुन्छ, म आफैलाई फिल हुन्छ होइन। हामी हरेक कुराको लागि चाहिँ अहिले एआईमा डिपेन्ड हुँदाखेरि चाहिँ त्यसपछि चाहिँ हामीले एआईले हामीलाई नै रिप्लेस गर्छ कि जस्तो लाग्छ कि यस्तो जति डिपेन्डेन्सी चाहिँ हाम्रो छ नि होइन, त्यो कुरामा चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ। म चाहिँ एउटा प्रोग्रामको लागि एउटा प्रोजेक्टमा चाहिँ मेन्टरसिपको काम गरिरहेको थिएँ। त्यसमा चाहिँ मेरो एउटा मेन्टी हुनुहुन्थ्यो क्या, अनि उहाँलाई मैले सोधेको यो पार्टको लागि तपाईँले एआई युज गर्नु भएन र भनेको, होइन सर अब एआई युज हुन्थ्यो तर पछिसम्म त्यसमा डिपेन्डेन्सी हुन्छ कि भनेर चाहिँ मैले चाहिँ अहिले एआई युज गर्ने गरेको छैन भन्ने कुरा चाहिँ उहाँले गरिराख्नु भएको थियो। उहाँ भर्खर अहिले क्लास 12मा पढिराख्नु भएको छ होइन। भनेपछि कोही स्टुडेन्टहरू चाहिँ त्यसमै यदि हामी रिले भयो भनेपछि चाहिँ त्यसले हाम्रो कति इम्प्याक्ट पार्ने हो हाम्रो क्रिएटिभिटीलाई भन्ने कुरामा उनीहरू चाहिँ सचेत छ र त्यसको ओभर युज गर्दैन, चाहे जतिको मात्रै युज गरिरहेछ होइन। तर हामी हरेक कुराको लागि चाहिँ भनौँ न आफ्नो असाइनमेन्ट प्लस हरेक कुराको लागि चाहिँ एआई युज गरिरहेछौँ भनेपछि I think over use, over त जे कुरा पनि जसको लागि पनि हार्मफुल नै हुन्छ, त्यही एआई पनि हो होइन। कतिको युज गर्ने भन्ने कुरा चाहिँ र कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ स्टुडेन्ट लाइफमा।
सो एआईले चाहिँ अलिकति डेन्जरस भनेर चाहिँ हामी IT फिल्डको मान्छेहरूले लिन्छौँ। वाइ भन्दाखेरि चाहिँ एआईले चाहिँ हाम्रो आइटीको जब लिन्छ है, पछि हामी ह्युमन रिसोर्सेसलाई चाहिँ रिप्लेस गरिदिन्छ भन्ने एउटा कुरा छ। अनि अर्कोतिर हेर्ने हो भने होइन, एआई भनेको त हामी ह्युमन बिङ्सले त बनाएको हो नि, हाम्रै माइन्डसेटबाट क्रिएट भएकोले कसरी हामीलाई सप्रेस गर्न सक्छ भन्ने एउटा डिबेट चलिरहेछ। सो यसमा चाहिँ हजुरको विचार के छ?
यसमा अब हेर्दाखेरि एआईले लगभग धेरै जबहरू, जुन इन्ट्री लेभलको जबहरू छ, त्यो चाहिँ अटोमेट गरिसक्यो, होइन? कोडिङको पार्टमा हेर्ने हो भने जुनियर डेभलपर प्लस, होइन, अरू अरू कुराहरू भनौँ न, बेसिक जबहरू चाहिँ यसले अटोमेट गरिसक्यो भनेपछि त्यो रिप्लेस नै भएको हो। अनि भोलि गएर अझ योभन्दा अझ कम्प्लेक्स जबहरू पनि केही केही हदसम्म चाहिँ यसले रिप्लेस गर्न सक्छ, होइन? त्यो सँगसँगै यसले नयाँ जबहरू पनि क्रिएट गरिरहेछ, होइन? अनि त्यो नयाँ जबहरूको लागि पनि हामीले आफूलाई प्रिपेयर गर्न सक्नु पऱ्यो नम्बर वानमा। अनि अर्को कुरा चाहिँ जस्तो अब कोडिङको सेक्टरमा भन्ने हो भनेपछि अब हरेक जति जो पनि अब एउटा सफ्टवेयर सेक्टरमा, सफ्टवेयर इन्जिनियरिङको सेक्टरमा काम गरिरहेछ, उनीहरूले चाहिँ बढी प्रोब्लम सल्भिङ अनि त्यसपछि त्यसको सिस्टम डिजाइन, होइन, यस्तो यस्तो पार्टहरूमा, क्रिएटिभिटीको पार्टहरूमा चाहिँ बढी छिटो आफूलाई चाहिँ एड्याप्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ, होइन? जुन रिपिटेड टास्कहरू चाहिँ लगभग रिप्लेस नै हुन्छ, होइन? अनि त्यसपछि विभिन्न रिपोर्टहरू हेर्दाखेरि चाहिँ, होइन, लगभग धेरै जस्तो व्हाइट कलर जबहरू, होइन, लगभग धेरै कुराहरू चाहिँ अटोमेट हुन्छ भन्ने कुरा चाहिँ धेरै रिसर्चहरूले पनि देखाएको छ, धेरै टेक लिडरहरूले पनि भनेको छ, होइन? जस्तो अस्ति मात्रै हाम्रो गिटहबको सिइओले भन्नुभएको थियो, होइन? अनि त्यसपछि अस्ति सायद हाम्रो माइक्रोसफ्टको सिइओ, होइन, 30% कोड चाहिँ माइक्रोसफ्टको एआईले गरिरहेछ भन्ने कुराहरू, होइन? अब यस्तो यस्तो कुराहरू जुन तथ्यहरू बाहिर आइरहेछ, होइन, त्यो तथ्यले चाहिँ लगभग धेरै हदसम्म चाहिँ एआईले धेरै कुराहरू रिप्लेस गर्न सक्छ र धेरै कुरामा चाहिँ मान्छेहरूलाई सपोर्ट गर्न सक्छ र मान्छेको प्रोडक्टिभिटी चाहिँ धेरै टाइम्सले अगाडि जान सक्छ, होइन? त्यो टाइपको चाहिँ लगभग विश्लेषणहरू भइरहेछ, होइन? अब सानोतिनो जबहरू त अहिले रिप्लेस हुन्छ नै केही समयमा। र अस्ति मात्रै मैले एउटा रिसर्च पेपर पढिरहेको थिएँ। त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि अबको अहिले पढिरहेको स्टुडेन्टहरू जब उनीहरू ग्रेजुएट भएर फिल्डमा जान्छ, त्यो स्टुडेन्टहरूले चाहिँ म्याक्सिमम् जबहरू जुन अहिले एक्जिस्ट छैन, त्यस्तो जबहरू चाहिँ उनीहरूले गर्नेछन् भन्ने कुरा भनेपछि अहिलेको म्याक्सिमम् जबहरू चाहिँ केही रिप्लेस भएर केही नयाँ जुन क्रिएट भइरहेछ, होइन, त्यो नयाँ क्रिएटिङ जबहरूको लागि चाहिँ अहिले पढिरहेको स्टुडेन्टहरूले चाहिँ प्रिपेयर हुनुपर्छ। त्यही अनुसारको एउटा माइन्ड सेट चाहिँ अहिलेबाट नै रेडी गरिराख्नुपर्छ, होइन? मेन भनेको अब चाहिने भनेको स्किल चाहिँ लर्न टु लर्न के, होइन, कसरी सिक्ने भन्ने कुरा के, होइन, त्यो पार्ट चाहिँ हाम्रो स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ अब चाहिँ।
सो हामी चाहिँ यो टेक्नोलोजीसँगै अपडेटेड रहिराख्नु पऱ्यो। अब कोही कोहीलाई हुन्छ नि, ल हाम्रो पछि फ्युचरमा गएर त हाम्रो सबै जब एआईले खाइदिने रहेछ, we will feel worthless, हामीले किन पढ्ने हो र यो, अहिले बिचमा किन भार लिने हो र भन्ने त्यस्तो खालको थिङ्किङ पनि आउँछ नि।
त्यस्तो पनि होइन जस्तो लाग्छ है। जस्तो अब मैले अहिले फिल गरेको कुरा, होइन, हामी भनौँ न जति पनि कुराहरू अहिले एआई आयो, त्यो आयो भनेर हामीले धेरै कुराहरू स्किप गरिरहेछौँ, होइन? तर हाम्रो फन्डामेन्टल जुन अहिले पनि चाहिन्छ कि, होइन, जस्तो बेसिक कुराहरू, प्रोग्रामिङको कुरा भनौँ या डेटा स्ट्रक्चरको कुरा भनौँ, प्रब्लम सल्भिङको लागि भनौँ, होइन, त्यो बेसिक कुराहरू हामीले मास्टरी गर्नै पर्छ कि। यदि बेसिक कुरा हामीले मास्टरी गरेन भनेपछि हामीले एआईबाट पनि त्यो काम गराउन गाह्रो हुन्छ। यो कुरा मैले आफैले फिल गरेको कुरा हो, होइन? त्यही भएर हाम्रो फन्डामेन्टलहरूमा चाहिँ हामीले आफ्नो मास्टरी गर्नै पर्छ। त्यही भएर यो पढ्नु वर्थ हो, त्यो हो भनेर हामीले सोच्नु पर्दैन, होइन? तर एआईलाई चाहिँ बुझ्नुपर्छ, होइन? सो त्यस्तो पुरै रिप्लेसै गर्ने भनेर डराउनु पर्ने त्यस्तो स्क्यारी चाहिँ केही पनि छैन, होइन? सो हरेक कुरा भनौँ न अहिलेसम्म मान्छे इभोल्युसन भइ नै रहेको हो, होइन? टेक्नोलोजी नयाँ नयाँ आइरहेछ, ढुङ्गे युगबाट यहाँसम्म पुगिसक्यो, योभन्दा पनि अझ जाने हो, होइन? यो कुरालाई, यो ट्रुथ हो, होइन? यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ र यो सँगै हामीले एडेप्ट हुनुपर्छ, होइन? अहिले नै हातगोडा छोडिहाल्ने, या के हुन्छ कस्तो हुन्छ, म त गर्दै गर्दैन, होइन, भन्ने कुरा चाहिँ होइन। जे होस् च्यालेन्ज चाहिँ हामीले लिन सक्नुपर्छ। त्यो माइन्डसेटबाट हामी गयो भनेपछि चाहिँ I think त्यस्तो धेरै गाह्रो पनि हुँदैन कि।
सो अब हाम्रो लट अफ लिसनरहरू चाहिँ अब स्टुडेन्टै हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ तपाईँले रियल टक एडभाइस के दिन चाहनुहुन्छ?
मैले भन्न चाहेको एउटा कुरा, जुन तपाईँको कलेज छ, कलेज भनेको, होइन, एकदमै सेफेस्ट प्लेस, होइन, टु बी फेल के, होइन? फेल हुनको लागि एकदमै सेफ प्लेस भनेको कलेज हो, होइन? सब त्यही भएर कलेज लाइफमा जे जे नयाँ कुराहरू एक्सपेरिमेन्टहरू गर्नु छ, चाहे तपाईँ स्टार्टअप गर्नुहोस्, चाहे तपाईँ कुनै अरू टेक्नोलोजीहरू सिक्नुहोस्, चाहे तपाईँ कुनै टेक कम्युनिटीहरूको कामहरू गर्नुहोस्, जे पनि गर्नु छ, होइन, कलेज लाइफमा मजाले गर्नुहोस् कि, होइन? किनभने तपाईँले त्यसमा फेल भयो भने त्यति धेरै गाह्रो हुनेवाला छैन। तपाईँले त्यहाँबाट राम्रो लर्निङ हुन्छ त्यहाँबाट, होइन? त्यसमा तपाईँले धेरै त्यस्तो केही पनि गुमाउनुहुन्न कि, किनभने आफ्नो कलेज टाइममा त्यस्तो घरबाट पनि धेरै प्रेसरहरू हुँदैन, अनि त्यसपछि कसैले अफिसबाट फायर गर्ला भन्ने पनि हुँदैन, होइन? त्यस्तो हो। तर यदि त्यही मिस्टेकहरू चाहिँ हामीले आफ्नो वर्क लाइफमा गएर भनौँ या कलेजभन्दा बाहिर आएर गयो भनेपछि कुनै ठाउँमा हामी फायर पनि हुन सक्छौँ होला, कुनै ठाउँमा हामीले नचाहिँदो प्रेसर पनि झेल्न सक्छौँ होला, होइन? अनि त्यसपछि अहिले मलाई धेरै कुराहरू लाग्छ कि अझ पनि यो कुरा एक्सप्लोर गर्न पाए हुन्थ्यो टाइपको फिल हुन्छ, होइन? तर मसँग टाइम छैन कि, होइन? कुनै इभेन्टमा जान मन लाग्छ, तर त्यहाँ जाने मलाई टाइम नै छैन कि, होइन? त्यही भएर म के भन्छु भन्दाखेरि कलेजमा आफू के को लागि हो, एक्चुअली आफू बनेको चाहिँ के को लागि हो, मेरो भित्रैबाट मलाई चाहिँ के के गर भन्छ, होइन, भन्ने कुरा फाइन्ड आउट गर्नको लागि चाहिँ सबै कुराहरू एक्सप्लोर गर्नुहोस् भन्छु म त। मजाले एक्सप्लोर गर्नुहोस् कि, सुरुबाटै एक्सप्लोर गर्नुहोस्। अनि त्यसपछि जुन कुरामा आफूलाई रमाइलो लाग्छ, होइन, म यहीको लागि हो, मेरो फिल्ड चाहिँ यो हो भन्ने कुरा जुन फिल हुन्छ, अनि त्यसपछि त्यसमा मजाले काम गर्नुहोस्। पछि काम गर्दाखेरि चाहिँ पछि चाहिँ पछुताउनु पर्दैन।
So let's move to the fun segment. म हजुरलाई केही यो क्वेसनिङ गर्छु है। It's like a game. अनि म तपाईँलाई रुल्सहरू भन्दाखेरि चाहिँ I will ask you a question, अनि तपाईँको दिमागमा झट्ट के एन्सर आउँछ, सकेसम्म कममा सक्नुहुन्छ भने अझ वान वर्डमा एन्सर दिनुहोस्। So the questions are like this. यदि एआईले चाहिँ भ्याकेसन लिन्थ्यो भने यसले चाहिँ के गर्थ्यो?
भ्याकेसन लिन्थ्यो भने? ओके, भ्याकेसन लिन्थ्यो भनेपछि केही दिमागमा आएन। चेस खेल्थ्यो होला।
So, what's your favorite food after a long coding session?
त्यो चाहिँ मोमो।
यदि तपाईँले चाहिँ डिनर गर्ने चान्स पाउनुभयो अरे, एनी वान विथ एनी वान, होइन, लाइभ अर डेड, त्यो पर्सन चाहिँ को हुन्थ्यो त?
Elon Musk.
यदि तपाईँको लाइफमा चाहिँ सिटिआरएल प्लस जेड वर्क गर्थ्यो भने तपाईँले के कुरा चाहिँ अन्डो गर्नुहुन्थ्यो?
आफ्नो ब्याचलर पढिरहेको life.
One emoji that describes you.
What?
एउटा इमोजी जसले चाहिँ तपाईँलाई डिस्क्राइब गर्छ।
आहा।
यदि रातारात चाहिँ एउटा एप डिसअपियर भयो अरे, त्यो एप जुन तपाईँ त्यो एपको लागि चाहिँ रुन तयार हुनुहुन्छ अरे, त्यस्तो एप छ?
लिङ्कडिन।
यदि अहिले तपाईँ टेलिपोर्ट हुन सक्नुहुन्छ अरे, which place you want to visit teleport भएर?
प्लेस?
एनिवेयर।
सगरमाथा जान मिल्छ?
Of course. अहिले तपाईँले इन्स्ट्यान्टली एउटा सुपर पावर गेन गर्नुभयो अरे, अनि वाट, के चाहिँ गेन गर्न you want?
Super power gain गर्यो भनेपछि त्यो हिलिङ पावर हुन्छ नि, होइन? यहाँबाट हिलिङ गरेर उताको मान्छेलाई पनि त्यहाँ अट्याक गर्दैन, त्यो टाइपको, होइन? त्यस्तो हिलिङ पावर चाहिँ भयो भन्ने टाइपको।
राइट, सो दाइ, हामी लास्ट लास्टतिर आइपुग्यौँ यो पोडकास्टको। सो हजुरको फाइनल वर्ड्स हाम्रो लिसनरलाई चाहिँ के छ त?
ओके, लिसनरहरू सायद सबै स्टुडेन्टहरू, यङस्टारहरू नै हुनुहुन्छ। सो कुनै पनि काम गर्नुको लागि राइट टाइम हिजो थियो, होइन? र सेकेन्ड राइट टाइम भनेको आज हो, होइन? आजैबाट स्टार्ट गर्नुहोस्, होइन? धेरै कुराहरूमा हामी भोलि भोलि भन्दा भन्दै हामीले धेरै कुराहरू मिस गर्छौँ। अनि आफ्नो लाइफमा सधैँ नयाँ कुराहरू सिकिराख्नुहोस्, अनि हरेक कुरामा एडेप्ट हुने स्किल चाहिँ बनाइराख्नुहोस्। अनि नेटवर्किङ प्लस कम्युनिकेसनको पार्टहरू, यो चाहिँ लङ लास्टिङ स्किल हो, होइन? कुनै टेक्नोलोजी भनेको चाहिँ आज छ, त्यो भोलि छैन, त्यो चेन्जेस हुनसक्छ। तर तपाईँहरूको सफ्ट स्किल चाहिँ लङ लास्टिङ जान्छ। एकचोटि तपाईँले राम्रो बनाउनु भयो भनेपछि त्यसले तपाईँलाई लाइफको हरेक पार्टमा तपाईँलाई सपोर्ट गर्छ। त्यही भएर आफ्नो सफ्ट स्किलहरूलाई चाहिँ बढी फोकस गर्नुहोस्। झन् अहिले एआईको टाइममा त, होइन, टेक्नोलोजीहरू चेन्ज भइ नै रहेको छ, तर त्यस्तो सफ्ट स्किलहरू तपाईँले सिक्नुभयो भनेपछि त्यसले चाहिँ तपाईँलाई लास्ट लङ त्यसले चाहिँ सपोर्ट गर्छ।
So thank you so much दाइ, आज तपाईँले थोरै टाइम निकालेर यहाँ आइदिनु भयो। I am so much grateful for having conversation with you.
Thank you so much.
So, to our listener, thank you for tuning in. If you enjoyed this episode, then don't forget to like, subscribe, and share this video. So, tech keeps changing, so do we. Stay updated, just like your software should be. Thank you.